नमस्ते सबजनालाई। आज हाम्रो क्यान्डो नम्बर 67 हानासु खाचुदो है स्पिकिङ एक्टिभिटिज रहेको छ। साम्बाङ इरोइरो ओसेवा नि नारिमास्ता। यो भनेको चाहिँ एउटा ग्रिट गर्ने तरिका हो। कस्तो बेलामा ग्रिट गर्ने हो हामी पछि पढ्छौँ। क्यान्डो पढेर ओकुरिमोनो मोराता तोकी ओरे तो खान्चो यु कोतोका देखिरो। अब कसैले तपाईँलाई उपहार दिनुभयो होइन, गिफ्ट दिनुभयो भने चाहिँ धन्यवाद ज्ञापन गर्न सक्नुहुन्छ र प्रतिक्रिया दिन सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। आजको बामेन हेरौँ, खाइबाउ के केमा छ। आजको बामेन के छ त? याकितोरिया दे आनासान नो सोबेचुकायो हिराइतेमास। आनासानको साथीहरूले चाहिँ एउटा याकितोरी रेस्टुरेन्टमा आनाको लागि, आनाजीको लागि बिदाई पार्टी राख्दैछ है, फेयरवेल पार्टी राख्दैछ। अब यो खामपाई चियर्स गर्दै हुनुहुन्छ, ठिक छ। अरूसँग मदिरायुक्त पेय पदार्थहरू पिउँदा टोस्ट दिने र आफ्नो ग्लासहरू उठाउने चलन छ। जापानिजमा टोस्ट दिन हामी खामपाई चियर्स भन्छौँ है। खामपाई शब्दले खान्जी क्यारेक्टरको प्रयोग गर्दछ, जसको अर्थ एक, तपाईँले भरि कप लिइरहनु भएको छ, यो चाहिँ पाई भयो। इपाई निहाई भन्छ नि हामीले वाटरहरूको पनि होइन, इपाई निहाई साम्बाई भन्छ है। 1 cup, 2 cups, 3 cups भयो। अनि 2 नम्बरमा चाहिँ यसलाई खाली गर्दै खावा खासु, खावा खासु भनेको चाहिँ ड्राई गर्ने है। खामपाई भनेको चाहिँ अब यस्तो चाहिँ के भन्ने अब, ल खामपाई होइन, अब धेरै पिउँ भन्ने खालको ग्रिट भयो। तपाईँले रक्सीको कप समात्न गर्नु पर्दैन, समाप्त गर्नु पर्दैन। तपाईँले टोस्ट पछि एक घुट लिनुपर्छ। त्यसपछि तपाईँ जब चाहनुहुन्छ पिउन सक्नुहुन्छ। पहिले टोस्ट गर्ने, खामपाई गर्ने, अनि एकचोटि एक घुट लिने अनि तल राख्ने। भोज वा अन्य जमघटमा सबैजना कार्यक्रम सुरु गर्नका लागि टोस्टमा भाग लिन्छन्। मानिसलाई टोस्ट पछि सम्म पिउन, मानिसलाई टोस्ट पछिसम्म पिउन प्रतीक्षा गर्नु सामान्य हो। यसको साथै टोस्ट दिने व्यक्ति प्राय उच्च श्रेणीका व्यक्ति वा सम्मानको पाहुना हुन्छ। जब टोस्ट दिन्छ तपाईँले आफ्नो गिलास अन्य व्यक्तिको साथ छुनुपर्छ र एक चुस्की लिनुपर्छ। पछि केही मानिसहरूले ताली बजाउँछन्। यो चाहिँ अब खामपाई गर्ने तरिका, टोस्ट गर्ने तरिका भयो। अब सबभन्दा फर्स्टमा यो अडियो सुनि हेरौँ। आना वा निहोन दे दो दाता तो इतेमासिता का? आनाले चाहिँ जापानमा के भयो भनेर भनेको छ। अनि पुरेजेन्ट हो दो सुरुका सुरु तो इतेमासका होइन, प्रेजेन्ट चाहिँ के गर्छु भनेर भनेको छ, त्यो हेरौँ। पिक्चर पहिला हेरौँ है। पिक्चर अब विभिन्न कुराहरू गरिरहेको छ होइन। त्यसपछि बिचमा चाहिँ यो आना सानी कुनै एउटा स्पिच दिइरहेको छ, यसो यसो भयो भनेर। अनि थर्डमा के गिफ्ट हो कि जस्तो लाग्छ होइन, गिफ्ट पाएपछि एकदमै रमाइलो मानिरहेको छ। अब त्यो यो अडियो सुनेर जापानमा कस्तो भयो निहोन्दे दोदात्ता, अनि त्यसपछि चाहिँ पुरेजेन्ट हो दोसुरुका आफूले पाएको प्रेजेन्ट चाहिँ के गर्छु भनेर भनेको छ, त्यो टिप।
それでは、アナさん、お元気で。乾杯。乾杯。じゃあ、アナさん、挨拶をお願いします。はい。皆さん、いろいろお世話になりました。日本に来て、初めは寂しかったけど、いろいろな国の友達ができて、よかったです。皆さんも元気でいてください。ありがとうございました。これ、みんなからのプレゼントです。ありがとうございます。
どうぞ開けてみてください。
あ、フォトフレーム。素敵なプレゼントですね。嬉しいです。大切にします。日本でみんなと撮った写真を入れて飾ります。皆さんも私のことを忘れないでください。
आना सावा निहोन्दे दो दाता तो इतेमासिता का? जापानमा कस्तो भयो भनेर भनेको थियो त। हाजिमे वा साबिसिकात्ता, सुरुमा चाहिँ अलिकति लोनली फिल भयो, तर तोमोदाची गा देखिते योकात्ता भनेको छ होइन, तर विभिन्न कन्ट्रीको साथीहरू भयो, त्यही भएर रमाइलो भयो, योकात्ता देश भनेर भनेको छ। अनि उसले पाएको देजितारो फ्रेम, स्यासिन फ्रेम हो है, त्यो पुरेजेन्टो दोसुरु भनेर भनेको छ त। मिन्ना त तोत्ता स्यासिन ओ इरेतै खाजारू होइन, सबैजनासँग खिचेको है फोटो हालेर चाहिँ म सजाउँछु भनेर भनेको छ। अब निबाङमा सुकुरिप्तो मिनागारा के केमा सो होइन, राइट साइडमा भएको स्क्रिप्ट हेर्दै यो अडियो सुनौँ भनेर भनेको छु। त्योभन्दा पहिला भोक्याबुलरीहरू हेरिहेरौँ। सोरेदेवा भनेर भनेको चाहिँ ल त्यसो भए अब चाहिँ भनेर भनेको भए। आइसाच भनेको अभिवादन गर्ने होइन, कुनै एउटा ग्रिट गर्ने भयो, दुई शब्द राख्ने भने जस्तो पनि भयो। हाजिमे भनेको चाहिँ सबभन्दा सुरुमा। तोमोदाची ताची गा देकिरु भनेको साथी बन्नुभयो है। ताइसेचु नि सुरु भनेको चाहिँ एकदम महत्त्व दिनु होइन, ताइसेचु भनेको महत्त्व भयो, नेसेसरी त्यो अलिकति ताइसेचु नि सुरु उसलाई चाहिँ महत्त्व दिनुभयो। खाजारू भनेको सजाउने है। वातासी नो कोतो भनेको चाहिँ मेरो बारेमा भयो। अब यसमा समथिङ समथिङ नो कोतो भयो भने अब कसको बारेमा, तोमोदाची नो कोतो भयो भने चाहिँ साथीको बारेमा हुने भयो। वासुरेरू भनेको चाहिँ बिर्सनु। यो स्क्रिप्ट हेरौँ, यो मेमो हाम्रो यो नोट हुन्छ नि, नोट एकचोटि हेरौँ है। ओगेङ्की दे, ओगेङ्की दे भनेको चाहिँ एउटा ग्रिट गर्ने तरिका हो। अब लामो समयसम्म कोही मान्छेलाई अब भेटघाट नहुने मान्छे कोही छ भनेदेखि चाहिँ ओगेङ्की दे भनेको चाहिँ ल टेक केयर होइन, ल अब गेङ्की होइन, हेल्दी भएर बस्छ है, ल टेक केयर है, आफ्नो पनि टेक केयर गर है भन्ने एउटा ग्रिट गर्ने तरिका भयो है। खामपाई, खामपाई भनेको के हो त? पिउन अगाडि चियर्स गर्ने तरिका होइन, चियर्स गर्ने एउटा त्यो भन्ने तरिका भयो खामपाई। ओसेवानी नारीमास्ता भनेको के हो त? यो पनि ग्रिट गर्ने तरिका होइन। तपाईँले अहिलेसम्म चिन्नुभएको व्यक्तिलाई बिदाईको कृतज्ञता अभिवादन व्यक्त गर्ने बेलामा युज गर्ने वर्ड हो है, ओसेवानी नारीमास्ता। तपाईँले मेरो लागि जे गर्नुभयो त्यसको लागि धन्यवाद भनेर भनेको भयो। अब स्क्रिप्ट मिनागारा के केमा सो।
それでは、アナさん、お元気で。乾杯。乾杯。じゃあ、アナさん、挨拶をお願いします。はい。えー、皆さん、いろいろお世話になりました。日本に来て、初めは寂しかったけど、いろいろな国の友達ができて、よかったです。皆さんも元気でいてください。ありがとうございました。これ、みんなからのプレゼントです。ありがとうございます。
どうぞ開けてみてください。
あ、フォトフレーム。素敵なプレゼントですね。嬉しいです。大切にします。日本でみんなと撮った写真を入れて飾ります。皆さんも私のことを忘れないでください。
Sir एकचोटि सँगै हेरेर है। सोरेदेवा ल अब है त, ल अब आनासान हो गेङ्की दे खामपाई। आनासान चाहिँ अब आफ्नो ख्याल गर होइन, हो गेङ्की दे आफ्नो ख्याल गर, खामपाई भनेर चियर्स गर्यो सबैले। त्यसपछि आनासानको आइसा ओनेगाइसिमास दुई शब्द भनिदिनुहोस् होइन, आफ्नो अभिवादन गर्नु भनेर आनासानलाई ह्यान्डओभर गर्यो होइन प्लेटफर्म। अनि आनासानले हिरो हिरो सेवा निनारी मास्ता भनेको के हो त? मेरो लागि जे गर्नुभयो त्यसको लागि धन्यवाद, यस्तो छुट्टिने बेलामा भन्ने कुरा है। इरो इरो सेवा निनारी मास्ता। निहोनी खिते हाजिमे वा साबिसकत्ता केदो जापानमा आएर सुरुमा चाहिँ अलिकति लोनली फिल गरेको थिएँ, तर विभिन्न कन्ट्रीको साथीहरू बनाउन पाइयो, त्यो चाहिँ योकात्ता देश होइन। मिनासामो गेङ्की दे इते कुदासाई, सबैजना आफ्नो ख्याल गर्नुहोला, अरिगातो गोजाइमास्ता भनेको छ। अनि त्यसपछि एरेनो आसान आएर यो मिन्ना कारण प्रेजेन्ट देश, यो चाहिँ सबैको बाटोको प्रेजेन्ट हो भनेर भन्यो। अनि दोजो हाकेते मिते कुदासाई, एकचोटि खोलेर हेर नि त भनेर भन्यो। अनि आनाले खोलेर हेऱ्यो है, खोलेर हेरेपछि वा फोटो फ्रेम सुतेकिन प्रेजेन्ट देश नै, कस्तो वन्डरफुल होइन, एकदम ब्रिलियन्ट प्रेजेन्ट, उरेसी देश, एकदम ह्याप्पी छु। ताइसेचु निशिमास भनेको के हो त? म महत्त्व दिएर राख्छु यसलाई होइन। अनि जापानमा सबैसँग खिचेको फोटो राखेर खाजारी मास म सजाउँछु, सजाएर राख्छु। मिनासामो अतासी नो कोतो वासुरे नाइते कुदासाई, सबैजना पनि मेरो बारेमा होइन, वातासी नो कोतो मेरो बारेमा नभुल्दिनु होला है, नभुल्नु होला भनेर भनेको भयो। अब प्र्याक्टिस है। पुरेजेन्ट नो ओरेओ इमासौ, कसैले तपाईँलाई उपहार दियो भने उपहारको लागि धन्यवाद दिनुहोस्। खाइवाओ खिकिमासौ।
これプレゼントです。開けてみてください。フォトフレームです。
どうもありがとうございます。素敵なプレゼントですね。大切にします。
अब नेक्स्टमा 2 स्याडोइङ सिमास्यौ छ है। अडियो प्ले गर्छु, आँखा चिम्म गरेर स्याडोइङ ट्राई गर्नु होला।
これプレゼントです。開けてみてください。フォトフレームです。
どうもありがとうございます。素敵なプレゼントですね。大切にします。
यहाँ अरू अरू अप्सनहरू पनि हेरेर हेरेर म त उरेसी देश ह्याप्पी छु होइन। होसिकत्ता देश, होसिकत्ता देश भनेको के होला त? होसी देश भनेको मलाई त्यो चाहिरहेको थियो होइन। होसिकत्ता देश भनेको मलाई यो चाहिरहेको थियो, मैले एक्ज्याक्टली यही मलाई चाहिरहेको थियो भन्ने खालको फ्रेज भयो। होमोसिरोइ देश ने भनेको चाहिँ it's fun है भनेर भनेको भयो। विभिन्न वर्डहरू युज गर्न पाएँ यस्तो ठाउँमा है, आफ्नो भावना आफ्नो फिलिङ्स भन्ने त हो। अब साम्बा रोरु पुर्यायो सिमासो है, एकजना चाहिँ प्रेजेन्ट किनेर ल्याएर दिने अनि अर्कोले चाहिँ प्रेजेन्ट लिएर आफूलाई त्यो प्रेजेन्ट हेरेर कस्तो फिल भयो त, कस्तो लाग्यो होइन, कस्तो छ त्यो प्रेजेन्ट, त्यो आफ्नो धारणा व्यक्त गर्ने है। ओरे हो इमास है, ओरे चाहिँ भन्ने भयो। यो साथीसँग प्र्याक्टिस गर्नु होला। आजको क्यान्ड्रु चेक भयो। इरोइरो ओसेवानी नारिमास्ता भनेको छ होइन। क्यान्ड्रु नम्बर 67, ओकुरिमोनो मोराता तोकी ओरे तो खान्चो युकोतो गा देखिरु। कसैले उपहार दिँदाखेरि धन्यवाद ज्ञापन गर्न सक्नुहुन्छ अनि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्ने आजको क्यान्ड्रु भयो। मुस्कासी देश भयो एउटा स्टार, देखिरो भयो दुईटा, योको देखिरो भए चाहिँ तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।